यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि अभिवादन। आज फेरि पनि अर्को एपिसोड लिएर म आएको छु परमेश्वरको वचनमा मनन गर्नका लागि। र आजको हाम्रो विषय हुनेछ परमेश्वरलाई मन पर्ने जिउँदो बलिदान। परमेश्वरलाई मन पर्ने जिउँदो बलिदान। त्यसको निम्ति म रोमी पवित्र धर्मशास्त्र बाइबलको रोमी 12 अध्यायको 1 र 2 पद पढ्दैछु, त्यसपछि म अगाडि बढ्नेछु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूका आत्मिक उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिदानको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो तिमीहरूले जान्न सक। सो तिमीहरूले जान्न सक। तिमीहरूका आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो बाइबलको भागलाई हामीले आधार बनाएर आज बाइबलको पवित्र वचन हामी मनन गर्नेछौँ र आजको विषय हो परमेश्वरलाई मन पर्ने जिउँदो बलिदान। परमेश्वरलाई मन पर्ने जिउँदो बलिदान। परमेश्वरले हाम्रो जीवनद्वारा जिउँदो बलिदान चाहनुहुन्छ अनि त्यसको निम्ति पावलले यहाँ जे भनेका छन् त्यो यो छ कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिदानको रूपमा अर्पण गर। अनि लेखेको छ, यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा परिवर्तन भएर पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो तिमीहरूले जान्न सक। हालेलुया। यो वचनलाई हामीले पढेका छौँ। पवित्र धर्मशास्त्र बाइबलमा धेरै किसिमका बलिदानहरूको विषयमा लेखिएको हामी पाउँछौँ। तीमध्ये होम बलि, अन्न बलि, मेल बलि, पाप बलि, दोष बलि इत्यादि। परमेश्वरलाई चढाइने बलिदानको ठुलो महत्त्व हुन्छ, त्यो कुरो हामीले बुझ्नुपर्छ। यसकारण परमेश्वरलाई बलिदान चढाउँदा दाग रहित र निष्खोट बलिदान हामीले चढाउनु पर्छ। दाग नभएको, खोट नभएको बलिदान परमेश्वरले रुचाउनुहुन्छ। मलाकीको 1 अध्यायको 13 र 14 पदमा लेखिएको छ, अनि तिमीहरू यसो भन्दछौ, यो त कस्तो दिक्क लाग्ने काम हो, अनि त्यसप्रति हेला साथ नाक चेप्र्याउँछौ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, जब तिमीहरूले चोट लागेका, खोरन्डा, बेथा लागेका पशुहरूलाई बलिको रूपमा चढाउँछौ त के तिमीहरूको हातबाट यस्ता भेटीहरू मैले ग्रहण गर्ने? परमप्रभु भन्नुहुन्छ। तर यस्तो छल गर्ने श्रापित होस्, जसले आफ्नो बगालको ग्रहणयोग्य नर पशु अर्पण गर्नलाई भागलता गर्छ, तर खोट लागेको पशु परमप्रभुलाई चढाउँछ। किनभने म महाराजा हुँ र मेरो नाउँ जाति जातिहरूको बिचमा भययोग्य हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। र मलाकीको 13:1 13 र 14 अहिले भर्खरै हामीले पढ्यौँ, त्यो चाहिँ के छ भनेदेखि परमेश्वरलाई कुनै पनि खोट वा दाग भएको बलिदान ग्रहणयोग्य हुँदैन। परमेश्वरलाई दाग रहित र निष्खोट बलिदान हामीले चढाउनु पर्छ। यो कुरो तपाईँ र मैले बुझिराख्नुपर्छ कि परमेश्वरलाई हामीले पवित्र र उहाँलाई मनपर्ने जिउँदो बलिदान चढाउनु पर्छ। र बाइबलमा हामी पढ्छौँ कि यो बलिदान चाहिँ पाठाहरू भेडाहरू, बाख्राहरू, पशुहरूको बलिदान नभएर यो चाहिँ तपाईँ र मेरो जीवन रूपी बलिदान हुनुपर्छ। जीवन रूपी बलिदान। किनभने रोमीको 12 अध्यायमा हामीले पढ्यौँ कि तिमीहरूले आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने र जिउँदो बलिदान गरिदिइहाल। र परमेश्वरलाई मनपर्ने बलिदान चढाउनेले हामी उहाँको असल र ग्रहणयोग्य अनि सिद्ध इच्छा के छ भनेर जान्न सक्छौँ। हामीले आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा अर्पण गर्नुपर्ने हुन्छ। आजको लागि पहिलो बुँदा म ल्याउन चाहन्छु। पहिलो बुँदामा चाहिँ परमेश्वरले हाबिलको बलिदानलाई मन पराउनु भयो, किनभने हाबिलको बलिदान ग्रहण योग्य बलिदान थियो, ग्रहण गर्न सक्ने बलिदान थियो। र उत्पत्तिको 4 अध्यायको 4 पदमा र 8 पदमा यसरी लेखेको छ, तर हाबिलले आफ्नो भेडाको बगलबाट पहिले बियाएको पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटीलाई ग्रहण गर्नुभयो। अनि 8 पदमा लेखेको छ, कैनले आफ्नो भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा गए तब कैनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरे र तिनलाई मारे, तिनलाई मारे। पहिलो कुरो चाहिँ हामीले हेऱ्यौँ कि हाबिलले आफ्नो बथानबाट, भेडाहरूको बथानबाट खोट नभएको, दाग नभएको पहिलो जन्मेको पाठाको बलिदान गरे, दिए परमेश्वरलाई, अनि परमेश्वरले त्यसलाई ग्रहण गर्नु भयो। अनि अर्को बलिदानको विषयमा लेखेको छ, त्यो चाहिँ हो हाबिलले आफैलाई, आफ्नै शरीरलाई परमेश्वरको लागि बलिदान गरे। आफ्नो दाईसँग उसले सायद झगडा गरेको भए, लडाइँ गरेको भए उसले जित्न पनि सक्थ्यो होला, तर कैनले लगेर खेतमा उसलाई आक्रमण गरेर मार्दाखेरि हाबिल चुपचापसँग बसे। अनि लेखेको छ बाइबलमा, परमेश्वरलाई यो बलिदान ग्रहण योग्य भयो, ग्रहण योग्य भयो। पाठको बलिदानलाई पनि परमेश्वरले मन पराउनु भयो अनि उसको आफ्नै शरीरको बलिदानलाई पनि परमेश्वरले मन पराउनु भयो। र मैले यहाँनिर ल्याउन खोजेको कुरो र भन्न खोजेको कुरो चाहिँ के छ भनेदेखि, जब हामीले परमेश्वरलाई बलिदान चढाउँछौँ त्यो बलिदान चाहिँ परमेश्वरलाई मनपर्ने बलिदान हुनुपर्छ, परमेश्वरलाई मनपर्ने बलिदान हुनुपर्छ। कैनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे, त्यो त राम्रो बलिदान वास्तवमा होइन, तर हाबिलले चाहिँ आफैलाई मारिनका लागि पनि दिए। त्यसै कारणले गर्दा यो बलिदानलाई परमेश्वरले ग्रहण गर्नुभयो। परमेश्वरको निम्ति आफैलाई हाबिलले बलिदान गरेका छन्। हाबिलको विषयमा हेर्दै गर्दा, पढ्दै गर्दा हामी पाउँछौँ कि हाबिल विश्वासद्वारा अझै पनि बोल्दैछन्। हाबिल मरिसके, हाबिलको हत्या भएको छ उसको दाईद्वारा, तर उनी अझै पनि बोल्दैछन्। हिब्रूको 11 अध्यायको 4 पदमा लेखिएको छ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। मैले भनेको होइन, तर पवित्र बाइबलमा लेखिएको छ, त्यो बलिदान जो हाबिलले गरे, आफ्नो शरीरको बलिदान, त्यस बलिदानलाई परमेश्वरले मन पराउनु भएर हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। हाबिल मरे, उनी जिउँदा छैनन्, तर उनी अझै पनि बोल्दैछन्। अनि बाइबलमा लेखेको छ, येशूको रगतले चाहिँ हाबिलको रगतले भन्दा असल कुरा बोल्दछ। जब बलिदानको कुरा आउँछ, जब रगतको कुरा आउँछ, त्यहाँ येशूको रगतको पनि कुरा आउँछ। र हिब्रूको 12 अध्यायको 24 पदमा यहाँ लेखिएको छ, र नयाँ करारका मध्यस्थ येशूको सन्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौँ, जसले हाबिलको रगत भन्दा अझ उत्तम वचन बोल्दछ। हाबिलको रगत अझै बोलिराखेको छ अनि परमेश्वरले उसको बलिदानलाई कदर गर्नुभएको छ, आदर इज्जत गर्नुभएको छ। तर हाबिलको बलिदानले भन्दा पवित्र बाइबलमा लेखेको छ, येशूको रगतले अझ उत्तम कुरा बोल्दछ, अझ उत्तम वचन बोल्दछ। यस कारणले गर्दा येशूको रगतलाई पनि हामीले बिर्सिनु हुँदैन। आजको लागि दोस्रो बुँदा तपाईँको सामनेमा मैले लिएर आएको छु। दोस्रो बुँदा चाहिँ पावलको बलिदानलाई परमेश्वरले मन पराउनु भयो। पहिलो बुँदामा परमेश्वरले हाबिलको बलिदानलाई मन पराउनु भयो भनेर हामीले मनन गर्दै थियौँ भने दोस्रो बुँदामा चाहिँ पावलको बलिदानलाई परमेश्वरले मन पराउनु भयो। पावल आफ्नो शरीरको बलिदान चढाउन पनि तत्पर थिए। कसको लागि? संसारको लागि होइन, तर परमेश्वरको लागि, प्रभु येशू ख्रीष्टको लागि। प्रेरितको 21 अध्यायको 10 देखि 13 पदमा यसरी लेखिएको छ, हामी त्यहाँ केही दिन बस्दा यहूदियाबाट अगबास नाउँको एकजना अगमवक्ता आए। उनले हामी कहाँ आएर पावलको पटुका लिई आफ्नो हात खुट्टा बाँधे र भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरूशलेममा यहूदीहरूले त्यसै गरी बाँध्नेछन् र अन्य जातिहरूको हातमा सुम्पिनेछन्। 12 पदमा यो कुरा सुनेर हामी र त्यस ठाउँका मानिसहरूले मिलेर तिनलाई यरूशलेममा नजानोस् भनी बिन्ती गर्यौं। तर पावलले जवाब दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्दछौ? किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पर्नु मात्रै होइन, तर यरूशलेममा मर्न पनि म तयार छु। पावल प्रेरित, जसलाई प्रभु येशूले दर्शन दिनुभयो, बोलाउनु भयो, प्रयोग गर्नुभयो, जीवनभरि उनले प्रभुको सेवा गरे। अनि जब एकजना अगमवक्ताले भने, यो पटुका जसको हो त्यसलाई यरूशलेममा बाँधिनेछ, सायद झ्यालखानामा हालिनेछ। अनि पावलले भने, म झ्यालखानामा पर्नका लागि मात्रै होइन, कैदमा पर्नको लागि मात्रै होइन, तर यरूशलेममा जाँदा यदि म प्रभुको लागि मर्नुपर्छ भने त्यसको लागि पनि म तयारी छु। बलिदान, आज हामी परमेश्वरलाई मनपर्ने बलिदानको कुरा गर्दैछौँ। र दोस्रो बुँदामा मैले ल्याएको के छ भने पावलको बलिदानलाई परमेश्वरले मन पराउनु भयो, किनभने उनले आफ्नो शरीरलाई प्रिय जानेनन्, जोगाई राखेनन्, तर आफ्नो शरीरलाई बलिदानको निम्ति दिनका लागि पनि उनी तयारी छन्। र पावल बलिको रूपमा अर्पण हुन तयारी भएको कुरो 2 तिमोथी 4 अध्यायको 5, 6, 7 र 8 पदमा हामी पाउँछौँ। यसरी लेखेको छ, तिमी चाहिँ दरिला हो, कष्ट भोग, प्रचारको काम गर, तिम्रो सेवाको काम पुरा गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई मात्र होइन तर मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। पावल अर्पित हुँदैछ, बलिको रूपमा अर्पित हुँदैछन्। अनि पछि गएर इतिहासमा हामी पढ्छौँ कि पावल लगभग 61 देखि 65 वर्षको उमेरमा रोमी सम्राट निरोद्वारा उनी मारिए। अनि के को लागि भन्दा प्रभुको लागि उनी मारिएका छन्। के तपाईँ तयारी हुनुहुन्छ यो किसिमको बलिदान परमेश्वरलाई दिनका लागि? जस्तो बलिदान हाबिलले परमेश्वरलाई दिए, जस्तो बलिदान पावलले परमेश्वरलाई दिए, तपाईँ र म पनि आज परमेश्वरको लागि, प्रभु येशू ख्रीष्टको लागि बलिदान हुनका लागि तयारी हुनुपर्छ। अनि त्यो बलिदान जो हामीले परमेश्वरलाई चढाउँछौँ त्यो चाहिँ ग्रहण योग्य किसिमको बलिदान हुनु आवश्यक पर्छ। तब मात्रै सही रूपमा हाम्रो बलिदानको मूल्य हुन्छ। होइन भने यदि हामीले खोट लागेको, दाग लागेको, कानो खरोन्डो खालको बलिदान आफ्नो शरीरको गर्छौँ भने त्यसले कुनै पनि फाइदा गर्दैन, सायद परमेश्वर त्यसमा प्रसन्न हुनुहुन्न। आजको लागि मैले तेस्रो बुँदा तपाईँको सामनेमा ल्याएको छु। परमेश्वरले येशूको बलिदानलाई मन पराउनु भयो। पहिलो बुँदामा परमेश्वरले हाबिलको बलिदानलाई मन पराउनु भयो, दोस्रो बुँदामा परमेश्वरले पावलको बलिदानलाई मन पराउनु भयो, अनि तेस्रो बुँदामा चाहिँ परमेश्वरले येशूको बलिदानलाई मन पराउनु भयो। यूहन्नाको 10 अध्यायको 10 र 11 पदमा लेखेको छ, प्रभु येशूले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न भनेर मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। म असल गोठालो हुँ। 11 पदमा उहाँले भन्नुभयो, असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ। प्रभु येशू ख्रीष्टले पनि आफ्नो प्राण परमेश्वरको लागि र भेडाहरूको लागि भनेको मानिसहरूको लागि, तपाईँ र मेरो लागि उहाँले अर्पण गर्नुभयो। अनि त्यो बलिदान परमेश्वरले मन पराउनु भयो। येशू ख्रीष्टले आफैलाई रित्याउनु भयो अनि मृत्युलाई अँगाल्नु भयो। फिलिपीको 2 अध्यायको 7 र 8 पदमा लेखेको छ, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु भयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भएर मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हो। उहाँले आज्ञाकारी रहेर परमेश्वरको लागि, परमेश्वरको आज्ञा अनुसार, परमेश्वरको चाहना अनुसार, इच्छा अनुसार आफ्ना मानिसहरूको निम्ति, संसारभरि भएका मानिसहरूको निम्ति आफ्नो प्राण उहाँले अर्पण गर्नुभयो। आफ्नो प्राण उहाँले अर्पण गर्नुभयो। अनि त्यो प्राण जो प्रभु येशूले अर्पण गर्नुभयो, परमेश्वरले त्यो मन पराउनु भयो। प्रभु येशू एउटा थुमाको रूपमा संसारमा आउनुभयो स्वर्गबाट। यूहन्नाको 1 अध्यायको 29 पदमा लेखेको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। प्रभु येशू एउटा थुमा भएर, ईश्वरीय थुमा, परमेश्वरको थुमा भएर आउनुभयो आफैलाई बलिदान गर्नका लागि, तपाईँ र मेरो पापलाई बोक्नका लागि, उठाउनका लागि, हामीलाई पापबाट शुद्ध पार्नका लागि उहाँले आफैलाई बलिदान गर्नुभयो। येशूको बलिदान निष्खोट थियो, दागरहितको उहाँको बलिदान थियो। पहिलो पत्रुसको 1 अध्यायको 18 र 19 पदमा यसरी लेखेको छ, तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकरद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, किनिएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी तिमीहरू छुट्याइएका छौ। येशूको अनमोल रगत जुन उहाँले बगाउनु भयो, त्यसबाट तपाईँ र म पापको दाम अथवा येशूले हाम्रो पापको दाम तिरिदिनु भएर हामी पापबाट छुटकारा पाएका छौँ। एफिसीको 5 अध्यायको 25, 26, 27 पदमा यसरी लेखेको छ, पति हो, पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट हुनुपर्छ। येशूको बलिदान पवित्र र निष्खोट थियो। आज तपाईँ र मैले चढाउने बलिदान पनि, जुन बलिदानको विषयमा पवित्र बाइबलमा पवित्र आत्माको प्रेरणाद्वारा पावलले भनेका छन् कि तिमीहरूका आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। तपाईँ र मैले आज यदि आफैलाई परमेश्वरको सामनेमा अर्पण गर्ने हो भने, बलिदान गर्नुपर्ने हो भने, परमेश्वरलाई मन पर्ने किसिमको बलिदान हामीले परमेश्वरलाई दिन पर्ने हुन्छ। येशूको बलिदान जो उहाँले गर्नुभयो, त्यो बलिदानद्वारा सबैको पाप क्षमा हुन्छ। उहाँको बलिदानमा सबैको पापको क्षमा छ। यूहन्नाको 1 अध्यायको 7 पदमा लेखेको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। परमेश्वरले प्रभु येशू ख्रीष्ट जो परमेश्वरका पुत्र हुनुहुन्छ, जो पापी मानिसहरूको निम्ति पापबाट छुटकारा दिनका लागि संसारमा आउनुभयो, उहाँले बलिदान गर्नुभयो र त्यो बलिदान परमेश्वरले रुचाउनु भयो। परमेश्वरले त्यो बलिदान मन पराउनु भयो। आज तपाईँले आफ्नो जीवनलाई कस्तो बलिदान परमेश्वरको सामने चढाउँदै हुनुहुन्छ? आज हामीले तीनवटा बुँदा हेऱ्यौँ। एउटा चाहिँ पहिलो चाहिँ हाबिलको बलिदानलाई परमेश्वरले मन पराउनु भयो, दोस्रो पावलको बलिदानलाई परमेश्वरले मन पराउनु भयो, अनि तेस्रो प्रभु येशू ख्रीष्टको बलिदानलाई परमेश्वरले मन पराउनु भयो। यी सबै बलिदानहरू हाम्रो निम्ति एउटा चुनौती हो। तपाईँ र मैले पनि आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरिदिइहाल्नुपर्छ। त्यसको अर्थ मर्नै पर्छ भन्ने पनि होइन, तर प्रभुको लागि तपाईँले के गर्न सक्नुहुन्छ, आत्माहरूको उद्धारको लागि तपाईँले के गर्न सक्नुहुन्छ? 3 करोड नेपालीहरू नेपालमा मरिरहेको अवस्थामा अथवा आत्मामा मरिरहेको अवस्थामा छन्। उनीहरूले परमेश्वरलाई चिन्नुपर्छ, पापबाट छुटकारा पाउनुपर्छ। अनि त्यसको निम्ति तपाईँको योगदानको खाँचो छ। तपाईँले सुसमाचार प्रचार गरेर येशू ख्रीष्टलाई ती मानिसहरूसम्म पुर्याउन सक्नुपर्छ। तपाईँ र मेरो त्यो जिम्मा छ। परमेश्वरले हामीलाई आशिष दिउन्। आज म यो सन्देशलाई यहीँ राख्न चाहन्छु। अर्को एपिसोडमा फेरि म तपाईँसँग भेट्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिउन् अनि प्रभुको अनुग्रह तपाईँमाथि सधैँ सधैँ बनिरहोस्। जय मसीह।